युजिङ इन्डिरेक्ट मेथड भन्यो है त। युजिङ इन्डिरेक्ट मेथड भनेको चाहिँ के हो भने मैले अस्ति भनेको छु तपाईँहरूलाई, सबै सेम हुन्छ, अपरेटिङ एक्टिभिटिज मात्रै सेम फरक हुन्छ। अब cash flow from financing activities same पहिलाको जस्तो, cash flow from investing activities is also same, cash flow from financing एक्टिभिटिजमा same भयो, इन्भेस्टिङ पनि सेम भयो। Cash flow from operating activities चाहिँ दुईटा मेथडबाट गर्नु मिल्छ भनेको थिएँ मैले, either direct method or indirect method. Indirect method, अब डाइरेक्ट मेथडबाट भए पनि इन्डाइरेक्ट मेथडबाट भए पनि अलमोस्ट धेरै कुरा चाहिँ मिल्छ। जस्तो यो 4 मार्क्सको आउँछ, यो 2 मार्क्सको, यो 2 मार्क्सको प्रायः जस्तो है। अब यो 2 2 त मिलिहाल्यो, यो त जे गरे पनि डाइरेक्ट गरे पनि इन्डाइरेक्ट गरे पनि एउटै हो, 4 आइहाल्यो। यहाँबाट अलिकति गर्नुभयो भने 1 2 त आइहाल्छ, किनभने 1 2 त मिलिहाल्छ है। त्यही भएर डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड ला गाह्रो आयो इन्डाइरेक्ट भनेर नछोड्नुहोस्। त्यही भएर मैले के भनेको छु भने डाइरेक्टबाट अस्ति मैले सिकाएँ, सेल्सबाट सुरु हुन्छ। जस्तो तपाईँलाई सानो म फर्मेट भनौँ न, पहिला इन्कम स्टेटमेन्ट बनाउँदा सेल्स राख्छ भनेको थिएँ, कस्ट अफ गुड्स राख्छ, त्यसपछि अपरेटिङ एक्सपेन्स राख्छ, त्यसपछि इन्ट्रेस्ट राख्छ, त्यसपछि ट्याक्स राख्छ, त्यसपछि नेट प्रफिट आउँछ, अनि बल्ल त्यसको तल डिभिडेन्ड हुन्छ। अब तपाईँले यहाँ हेर्नु है, यो डाइरेक्ट मेथड भयो, माथिबाट राख्दै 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 गयो भने डाइरेक्ट मेथड भयो, तलबाट राख्दै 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 गयो भने चाहिँ, तलबाट गयो भने चाहिँ के भन्छ भन्दा इन्डाइरेक्ट भनेको नेट प्रफिट युज गर्ने कि सेल्सबाट युज गर्नेलाई, सेल्स युज गर्नेलाई direct method, net profit use गर्नेलाई चाहिँ इन्डाइरेक्ट मेथड। तर इन्डाइरेक्ट मेथड र डाइरेक्ट मेथडमा एउटा कुरा चाहिँ फरक छ। जस्तो डाइरेक्ट मेथडमा हामी क्यास चाहिँ क्यास रिलेटेड एक्सपेन्सेस मात्रै लेख्छौँ भने यसमा चाहिँ non cash income, non cash एक्सपेन्सेसहरू मात्रै लेख्छौँ। अब यसलाई म फर्मेट बनाउन सिकाउँछु अनि ल ओके, यसलाई क्यास फ्लो स्टेटमेन्ट फर्मेट लेख्छु ल, सजिलो फर्मेट लेखाउँछु हेर्नु ल। युजिङ इन्डिरेक्ट मेथड धेरै गाह्रो पढ्नु पर्दैन, लामो लामो फर्मेट कण्ठ पार्ने गाह्रो हुने गरेर नपढ्नुहोस्। यहाँ हेर्नु, म सजिलो टेक्निक सिकाउँछु, पहिला ध्यान दिएर सुन्नु ल। जस्तो वानमा cash flow from operating activities हुन्छ नि, सबैभन्दा पहिला नेट प्रफिटबाट सुरु हुन्छ ल, नेट प्रफिटबाट सुरु हुन्छ। नेट प्रफिटबाट सुरु भएपछि add non operating expenses. Non operating expenses भनेको पैसा नजाने। अपरेटिङ एक्सपेन्सेस डाइरेक्ट मेथडमा जान्छ, नन अपरेटिङ जति सबै यहाँ जान्छ। जुन त्यहाँ जान्छ यहाँ जाँदैन। जस्तो सेल्स त्यहाँ जान्छ यहाँ जाँदैन, कस्ट अफ गुड्स त्यहाँ जान्छ यहाँ जाँदैन, अपरेटिङ एक्सपेन्स त्यहाँ जान्छ यहाँ जाँदैन, इन्ट्रेस्ट त्यहाँ जान्छ यहाँ जाँदैन, ट्याक्स त्यहाँ जान्छ यहाँ जाँदैन, त्यहाँ जाने कुरा यहाँ जाँदैन। भनेपछि नन अपरेटिङ एक्सपेन्सेस भनेको के के हो त भन्दा चारवटा कुरा चाहिँ याद गर्ने हो, अरू धेरै याद नगरे पनि यो चारवटा चाहिँ याद गर्ने है। चारवटा के के भने म टेक्निक सिकाउँछु, यहाँ हेर्नु है। चारवटा भनेको फर्स्टमा डिप्रिसिएसन हुन्छ क्वेसनमा, यहाँ हेर्नु है डिप्रिसिएसन, सर नबोल्ने भने होइन कान्छी औँला हुने हो डिप्रिसिएसन। ल डिप्रिसिएसन पछि अर्को आउँछ, यहाँ हेर्नु है डिप्रिसिएसन आयो, अर्को आउँछ intangible write off. Intangible write off भनेको चाहिँ जस्तो इन्टेन्जिबल भनेको के के हो, गुडविल, प्याटेन्ट, प्रिलिमिनरी एक्सपेन्सेस सबै राइट अफ, घट्ने भनेको डिप्रिसिएसन हो। Intangible as write off, goodwill written off, patent written off, trademark written off, copyright, यिनीहरू सबै रिटर्न अफ भनेको डिप्रिसिएसन जति यहाँ जान्छ। फर्स्टमा हेर्नु है, डिप्रिसिएसन यहाँ, इन्टेन्जिबल रिटर्न अफ यहाँ, दुईटा मात्रै भने मैले, एउटा डिप्रिसिएसन एउटा इन्टेन्जिबल। धेरै याद नगर्नु, चारवटा कुरा याद गऱ्यो भने सक्यो। इन्टेन्जिबल अनि डिप्रिसिएसन, सरी डिप्रिसिएसन, इन्टेन्जिबल, अर्को छ loss on sale of fix assets, loss on sale of fix assets, expenses जति एड हो है, एक्सपेन्सेस जति एड हो, किन तलबाट गरिरहेको थियो नि त, नेट प्रफिटबाट तलबाट गरेको भएर तलबाट गर्दा त एक्सपेन्सेस जोड्ने, इन्कम चाहिँ घटाउने हुन्छ। Okay, loss on sale of fix assets, अर्को एउटा premium on redemption of debenture. यति चारवटा याद गर्नु ल, premium on redemption of debenture, यति याद गर्यो भने नन अपरेटिङ एक्सपेन्सेस भयो। अब लेस नन अपरेटिङ इन्कम, हजुर
छैन खुर्सानी।
हजुर ल डाइरेक्ट मेथड त गरिदिइसक्यो होइन, नन अपरेटिङ त्यत्रो दिन पढायो त, 4 दिन हो कि कति दिन? नन अपरेटिङ इन्कम। ल, नन अपरेटिङ इन्कम भनेको डिप्रिसिएसनको उल्टो एप्रिसिएसन। इन्टेन्जिबल राइट अफको उल्टो हुँदैन, लस अन सेलको उल्टो हुन्छ प्रफिट अन सेल। प्रिमियमको उल्टो discount, discount on redemption. Okay, अब यहाँ हेर्ने ल, भनेपछि के रहेछ? नन अपरेटिङ एक्सपेन्सेस अथवा नन क्यास, नन क्यास भने है क्यास जाने नजाने भनेको नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेस जोड्ने, इन्कम घटाउने, यो जति एन्सर आयो यो बुझ्यो नि। जस्तो यहाँनिर यो एड गर्ने, यो लेस गर्ने, यसलाई जति एन्सर आयो त्यसलाई फन्ड्स फ्रम अपरेसन भन्छ। Funds from operation. अब फन्ड्स फ्रम अपरेसन गइसकेपछि अर्को तपाईँले के बुझ्नुपर्छ भने पहिला डाइरेक्ट मेथडमा जे जे माथि ब्यालेन्स सिटमा हेर्थ्यो त्यो त्यो यहाँ पनि हेर्नुपर्छ। जस्तो फर्स्टमा के हेर्थ्यो? Debtors and receivable. सेकेन्डमा के हेर्थ्यो? Creditors and payable. सुई सुई लेख्दै जाने, तल माथि भएर केही हुँदैन यसमा चाहिँ। क्रेडिटर्स र पेएबल। अर्को स्टक, आउटस्ट्यान्डिङ र प्रिपेड, आउटस्ट्यान्डिङ र प्रिपेड। यति राखिसकेपछि जति एन्सर आयो त्यसलाई हामी 1 नम्बरमा cash flow from operating activities भन्छौँ। ओके, 1मा cash flow from operating activities. ल, अब यो राख्यो। अब अपरेटिङ भइसकेपछि इन्भेस्टिङ र फाइनेन्सिङ अस्ति जे गरेको थियो त्यही नै हो, के पनि चेन्ज छैन। इन्भेस्टिङ र फाइनेन्सिङमा 2 नम्बरमा के लेख्थ्यो? Cash flow from investing activities. यसमा गर्दा लेस दुईटा कुरा मात्रै, पर्चेज अफ फिक्स एसेट्स र investment, purchase of fix assets, investment, यो लेस। सेल चाहिँ जहिले पनि एड हुन्छ, add sales of fix assets or investment, यो दुईटा मात्र राख्ने। यसलाई नै हामी 2मा cash flow from investing activities भन्छौँ। ओके, हेर्ने ल, 3 number cash flow from financing activities. फाइनेन्सिङमा लाइबिलिटिजमा भएको जस्तो share capital, share premium, loan, debentures, long term liabilities, less dividend paid. Dividend paid चाहिँ जहिले पनि लेस हुन्छ। यति घटाइसकेपछि आउँछ क्यास। डाइरेक्ट भयो भने इन्डाइरेक्ट भयो भने यो चाहिँ एउटै हो है। यदि 4 मार्क्स भयो भने सिक्नु भयो। अस्ति नआउनेहरूले यहाँ हेर्नु, अब त्यत्रो दिन क्लास भएको छ त्यही पनि आएको छैन भने अब इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ एउटै नै हुन्छ। 3मा cash flow from financing activities. अब यो राखिसकेपछि net changes in cash balance, net changes in cash balance भनेको यहाँ लेख्ने add opening cash balance, opening cash balance, opening cash balance. यो राखिसकेपछि जति एन्सर आयो त्यसलाई हामी क्लोजिङ क्यास ब्यालेन्स भन्छौँ। यहाँ ओभरड्राफ्ट पनि यहीँ हुन्छ है, ओभरड्राफ्ट पनि यहीँ लेख्नु ल। ल, क्लोजिङ क्यास ब्यालेन्स। ल, अब ल स्क्रिनसट लिनुहोस् अनि त्यसपछि हामी इन्डाइरेक्ट मेथडबाट गर्न थाल्छौँ सुरुमा। ल, तपाईँहरू क्वेसन ब्याङ्क रेडी गर्नु त। यो चक्क एकचोटि चारवटा कुरा याद हुनु पऱ्यो है। इन्डाइरेक्टमा डिप्रिसिएसन, त्यसपछि इन्टेन्जिबल राइट अफ, त्यसपछि लस अन सेल, त्यसपछि प्रिमियम। अब यसको उल्टो त थाहा भइहाल्छ, डिप्रिसिएसनको उल्टो एप्रिसिएसन, लस अन सेलको उल्टो प्रफिट अन सेल, अर्को चाहिँ प्रिमियमको उल्टो डिस्काउन्ट। हेर्ने, नन अपरेटिङ एक्सपेन्सेस जोड्ने, इन्कम घटाउने हो है। यसमा नन अपरेटिङ एक्सपेन्स जोड्ने, नन अपरेटिङ इन्कम चाहिँ घटाउने। अनि यहाँ हेर्नु है, डेप्टर्स रिसिभेबल, क्रेडिटर्स पेएबल भनेको डेप्टर्स रिसिभेबल एसेट्स हो, क्रेडिटर्स पेएबल लाइबिलिटिज हो। एसेट्स बढ्यो भने के हुन्छ थाहा छँदैछ। एसेट्स बढ्यो भने लेस गर्ने, लाइबिलिटिज बढ्यो भने यसरी एसेट्स घट्यो भने एड गर्ने, लाइबिलिटिज बढ्यो भने एड गर्ने, घट्यो भने लेस गर्ने। यो चाहिँ थाहा हुनु पऱ्यो है। एसेट्स बढ्यो भने लेस, घट्यो भने एड, लाइबिलिटिज बढ्यो भने एड, घट्यो भने लेस। यति कुरा र यो चार्ट थाहा हुनु पऱ्यो। यसपछि तपाईँहरूले 8 मार्क्सको बिगार्नै हुँदैन। ल, स्क्रिनसट लिनु त।
क्यास फ्लो पल्टाउनु है त। पहिला सजिलो क्वेसन हेर्दै जाउँ तपाईँहरू एकछिन। क्यास फ्लो स्टेटमेन्ट कहाँ भने पेज नम्बर 205मा पल्टाउनुहोस्। 205मा 1 नम्बरको क्वेसन, सानो 1 नम्बरको पहिला बुझ्नु है त। जस्तो तपाईँले त्यहाँनिर कहाँ छ भने फाइभमा है, फाइभमा ल, question number 5, page number 205, page 205, question number 5। 5 भनेको 2081 सेट डी। सानो, पहिला सानोबाट सुरु गरेँ। जस्तो नेट प्रफिट दिएको छ, नेट प्रफिट दिएपछि इन्डाइरेक्टबाट दिएको भनेर बुझ्ने। माथि लेखाएको छ हेर्नु त, from the following cash information find out the cash flow from operating activities using indirect method भनेको छ। अपरेटिङ गर्नु यो मात्रै गर्ने हो, यो सोधेको छैन, एक मार्क्स हो नि त। अब पहिला नेट प्रफिट दियो, ए नेट प्रफिट दियो, नेट प्रफिटको तल के दियो त भन्दा डिप्रिसिएसन दियो, डिप्रिसिएसन जोड्ने भनेको थिएँ मैले, नेट प्रफिटमा डिप्रिसिएसन जोड्यो। अर्को के दिएको छ यतापट्टि अकाउन्ट रिसिभेबल, रिसिभेबल राख्नु पर्यो, रिसिभेबल डिक्रिज, एसेट्स डिक्रिज भनेको एसेट्स घट्यो भने के हुन्छ, उहाँ माथि हेर्नु त, एसेट्स घट्यो भने एड, भनेपछि 2 लाखमा यो 10,000 पनि एड हो, यो 40,000 पनि एड हो, 2,50,000 हुनुपर्ने 1,50,000 लेख्दा रहेछ, त्यो सच्याउनुहोस् ल, एन्सर 2.50 हो। ल त्योभन्दा तलको क्वेसन 6 नम्बरमा नेट प्रफिट दिएको छ, नेट प्रफिट पछि डिप्रिसिएसन दिएको छ जोड्ने, गुडविल राइट अफ पनि जोड्ने, मैले अघि नै भनेको छु इन्टेन्जिबल जति राइट अफ जोड्ने, सक्यो। 1.25 40 10,000 जोड्नु पर्यो। अब त्योभन्दा तल 8 नम्बरमा 2080 सेट P and Q हेर्नु है, नेट इन्कम दियो, नेट इन्कम दिएपछि increase in current asset, asset बढ्यो भने के हुन्छ, लेस हुन्छ, लेस हुन्छ। नेट प्रफिटमा increase in current asset less गर्नुहोस्, non operating expenses add गर्नुहोस्। भनेपछि के गर्नु पर्यो, 1,40,000मा के गर्नु पर्यो, 1,40,000मा नन अपरेटिङ एक्सपेन्सेस जोड्ने, 40,000 जोड्ने, 1.80 भयो, 1.80मा 80,000 घटाउने, 1 लाख आयो। त्यस्तै क्वेसन फेरि 9मा पनि सेम छ, पढ्नु त। नेट इन्कम दिएको छ, decrease in current assets, current asset decrease भयो, एसेट डिक्रिज भयो भने के गर्नु पर्यो, एड गर्नु पर्यो। अनि नन अपरेटिङ एक्सपेन्सेस छ, न sorry non operating profit, non operating profit भने non operating income, non operating income के गर्नु पर्यो, लेस गर्नु पर्यो। भनेपछि के गर्नु पर्यो, त्यसमा 7 लाखमा 30,000 घटाउनु पर्यो, डिक्रिज इन करेन्ट एसेट चाहिँ एड गर्नु पर्यो। 7,40,000मा 30,000 घटाएर 7,10,000 लेख्नु पर्यो। ओके, यस्ता क्वेसनहरू एक मार्क्सको क्वेसन आउँछ। अब अर्को क्वेसन तपाईँहरू एकैचोटि इन्डाइरेक्ट मेथडमा म लङ क्वेसन गराउँछु, पल्टाउनु त पछाडि छ, पेज नम्बर कतामा छ पढ्नु ल, पढ्नु ल, indirect method, cash flow statement using indirect method. ल page number 219, page number 219 पल्टाउनु त, 2082मा आएको क्वेसन हेर्नु त, म गराउँछु पहिला बुझाउँछु अनि ल। Page number 219, 2082, question number 62मा छ। ल पहिला मैले के भनेको थिएँ तपाईँहरूलाई, माथिकोलाई टिक गर्नु, पहिला माथिको क्वेसनमा कोर्नु भनेको थिएँ है। एसेट्स बढाएको छ कि घटाएको छ हेर्नु पहिला। मैले दुईटा कुरा राख्न पाइँदैन भनेको छु, याद गर्नु त। एउटा रिटेन अर्निङ अथवा पिएल एकाउन्ट राख्न पाइँदैन, अर्को इन्टेन्जिबल एसेट्स छ भने माथिको नराख्ने। ल अब माथिबाट हेर्दै आउनु, सेयर क्यापिटल 4 लाख छ, 6 लाख छ, बढ्यो, लाइबिलिटिज बढ्यो भने एड हो, त्यहाँ प्लस माइनस त्यहीँ लेख्नु, क्वेसनमै लेख्नुहोस् तपाईँहरू। सेयर क्यापिटल बढ्यो प्लस, डिभेन्चर लाइबिलिटिज हो घट्यो, घट्यो भने लेस, क्रेडिटर्स घट्यो, लाइबिलिटिज घट्यो भने लेस, बुझ्नु है, लाइबिलिटिज घट्यो भने लेस हो, बढ्यो भने एड हो। ओभरड्राफ्ट बढ्यो, बढ्यो भने एड हो। अर्को आयो रिटेन अर्निङ, रिटेन अर्निङ राख्नु पर्दैन भनेको छु मैले, त्यो कहिले पनि नराख्ने, यसको काम भने डिभिडेन्डको लागि हो, डिभिडेन्ड छ त्यहाँ। यतापट्टि हेर्नुहोस् ल्यान्ड, ल्यान्डको बारेमा तल इन्फर्मेसन तल हेर्नु त, खोज्नु त तल कहीँ पछाडिपट्टि पनि छ होला, छैन। ल्यान्डको बारेमा इन्फर्मेसन छैन। ल्यान्ड बढ्या छ, एसेट्स बढ्यो भने लेस। अर्को आयो प्लान्ट। प्लान्टको बारेमा तल इन्फर्मेसन दिएको छ एडजस्टमेन्टमा पछाडिपट्टि। त्यो प्लान्टको बारेमा इन्फर्मेसन दिएको छ भने माथिको प्लान्ट नराख्नुहोस्, छोडिदिनुहोस् त्यो प्लान्ट, माथिको प्लान्ट छोडिदिने। अर्को आयो स्टक। स्टक बढाएको छ कि घटाएको छ भन्दा स्टक घट्या छ, एसेट्स घट्यो, घट्यो भने एड, त्यहीँ लेख्नुहोस्, प्लस लेख्नुहोस् है। Okay, next debtors. Debtors भनेको एसेट्स हो, एसेट्स घट्यो, घट्यो भने प्लस लेख्नुहोस्, त्यसलाई प्लस। क्यास ब्यालेन्सको काम छैन, क्यास ब्यालेन्स छोडिदिनुहोस्। भनेपछि माथिबाट के के जाने भयो हेर्नु है। सेयर क्यापिटललाई प्लस लेख्नुहोस्, डिभेन्चर घट्यो लेस लेख्नुहोस्, क्रेडिटर्स घट्यो लेस लेख्नुहोस्, ओभरड्राफ्ट बढ्यो एड लेख्नुहोस्, रिटेन अर्निङ राख्नु परेन। ल्यान्ड बढ्यो लेस लेख्नुहोस्, प्लान्टको बारेमा तलै दिएको छ त्यही भएर माथिको नराख्ने। अर्को स्टक घट्यो, एसेट्स घट्यो एड गर्नुहोस्, ए सरी एड गर्नुहोस्, स्टक घट्यो एड गर्नुहोस्, डेप्टर्स घट्यो एड गर्नुहोस्, क्यासको काम छैन। एसेट्स घट्यो भने एड गर्नुहोस्, लाइबिलिटिज घट्यो भने लेस गर्नुहोस्, यति थाहा हुनु पर्यो। एसेट्समा उल्टो हुन्छ, लाइबिलिटिजमा जे छ त्यही, बढ्यो एड, घट्यो लेस। ओके, अब मैले भनेको थिएँ तपाईँलाई, पहिला मैले बुझाउँछु है। अब नेट प्रफिट तल दिएको हुन्छ लास्टमा, हेर्नु त त्यहाँ तल नेट प्रफिट 70,000 भनेर लेखाएको छ, पढ्नु त। त्यो तलको इन्कम स्टेटमेन्टमा सेल्स दिएको छ, त्यो कस्ट अफ गुड्स ल्याएको छ, ग्रस प्रफिट ल्याएको छ, एक्सपेन्सेसमा सेलिङ ल्याएको छ, डिप्रिसिएसन ल्याएको छ, प्रिमियम अन रिडेम्सन ल्याएको छ, नेट प्रफिट ल्याएको छ। त्यसको तल डिभिडेन्ड छ, त्यसको तल नेट रिटर्न अर्निङ छ। नेट प्रफिटको अमाउन्ट 70,000 छ, हेर्नु त नेट प्रफिटको amount 70,000। Add non operating expenses, एक्सपेन्सेसहरू है। एक्सपेन्सेस भनेको मैले चारवटा कुरा मात्रै याद गर्ने, depreciation, loss on sale, premium on redemption अनि अर्को एउटा राइट अफ। यति चारवटा। डिप्रिसिएसन चारवटा याद हुनुपर्छ है, depreciation, write off, loss on sale, premium on redemption, यति चारवटा चाहिँ याद हुनु पर्यो। अब त्यो डिप्रिसिएसन त्यो कहाँ हुन्छ भन्दा टेबलको त माथिबाट त्यो जुन नेट प्रफिट हुन्छ त्यसको माथि माथिबाट हेर्दै आउनु है। नेट प्रफिट 70,000, त्यसको माथि छ डिप्रिसिएसन पनि छ, प्रिमियम पनि छ, हेर्नु है। प्रिमियम रिडेम्सन के गर्ने रे? एड गर्ने। डिप्रिसिएसन के गर्ने? लेस, डिप्रिसिएसन पनि एड गर्ने। योभन्दा माथिको एक्सपेन्सेस हो नि त, याद गर्नु ल। मैले यो चारवटा चाहिँ एड भनेको छु, यो चारवटा नेट प्रफिट, डिप्रिसिएसन छ, प्रिमियम अन रिडेम्सन छ, लस अन सेल दिएको छैन, इन्टेन्जिबल पनि छैन। अब यो बाहेक इन्कममा एप्रिसिएसन पनि छैन, प्रफिट एन्ड सेल्स पनि छैन, प्रिमियम अन रिडेम्सन पनि छैन, यो कुनै पनि छैन। भनेपछि नेट प्रफिटमा डिप्रिसिएसन गयो एउटा, लस अन सेल गयो, सरी डिप्रिसिएसन गयो, प्रिमियम अन रिडेम्सन गयो, अरू केही पनि छैन। याद गर्ने ल। नेट प्रफिट लेख्ने 70,000, डिप्रिसिएसन क्वेसनमा दिएको छ लेख्ने, प्रिमियम अन रिडेम्सन दिएको छ लेख्ने, अरू केही पनि छैन। तलपट्टि यसमा जाने के पनि छैन, इन्कम के पनि छैन, त्यही नै फन्ड्स फ्रम अपरेसन भयो। अब डेप्टर्स छ, हेर्नु त माथि डेप्टर्स, यो एरो गरेको चाहिँ माथि खोज्नुहोस् भने हो है, माथि ब्यालेन्स सिटमा खोज्नुहोस् भने हो। डेप्टर्स माथि छ, माथि अघि नै मैले प्लस लेख्नुहोस् भनेको थिएँ होला, घट्या छ प्लस, डेप्टर्स प्लस गर्नु पर्यो। अर्को रिसिभेबल छैन, क्रेडिटर्स हेर्नु त अर्कोपट्टि क्रेडिटर्स घट्या छ लेस, अर्कोपट्टि लाइबिलिटी साइडमा लेस, पेएबल छैन, स्टक छ, अर्कोपट्टि हेर्नु त स्टक एसेट साइडमा स्टक्स घट्या छ, घट्या छ भने एड, त्यो पनि घट्या छ भने एड, आउटस्ट्यान्डिङ प्रिपेड केही पनि छैन, अपरेटिङ आयो। ओके, अपरेटिङ बनाएको 4 मार्क्स, चारवटा कि आठवटा आइटम छ, जम्मा आठवटा आइटम छ, चारवटा त मिलिहाल्यो। जस्तो नेट प्रफिट, डिप्रिसिएसन, प्रिमियम, यो लेख्ने बित्तिकै फन्ड्स फ्रम अपरेसन आइहाल्यो। डेप्टर्स, स्टक, क्रेडिटर्स, यति यहाँ तिनवटा रहेछ, त्यहाँ तिनवटा रहेछ, छवटाको 4 मार्क्स हेर न। अब इन्भेस्टिङको बारेमा मैले के जान्छु भने थिएँ, फिक्स एसेट्स र इन्भेस्टमेन्ट। फिक्स एसेट्समा त्यहाँ माथि ल्यान्ड छ, तल एडजस्टमेन्टमा हेर्नु त प्लान्ट पनि छ, पर्चेस पनि छ, सोल्ड पनि छ, त्यति छ। अब फाइनेन्सिङमा गर्न सिकाउँछु, अहिले गरिदिन्छु म। फाइनेन्सिङमा लाइबिलिटिजमा हेर्नु त के के छ। लाइबिलिटिजमा बाँकी भएको है, बाँकी भएको सेयर क्यापिटल बाँकी छ, डिभेन्चर बाँकी छ, क्रेडिटर्स गइहाल्यो, ओभरड्राफ्ट बाँकी छ, अनि एउटा डिभिडेन्ड पेड भन्ने हुन्छ तलपट्टि, डिभिडेन्ड पेड 20,000। तर एउटा सानो त्यहाँ अलिकति झुकिन्छ, त्यो चाहिँ म अहिले गराउँछु ल एकछिन। अब तपाईँहरूलाई मैले गराएँ है, ल मैले बुझाएँ, अब गराउँछु। कसरी गराउँछु यहाँ हेर्नु ल। 2082 को क्वेसन ल, बोर्ड इक्जाममा आएको 2082 पेज नम्बर 219। ल इन्डाइरेक्ट मेथड।
ल, अब यसलाई कसरी गर्ने भने मैले भनेको थिएँ तपाईँलाई पहिला सिएफएस क्यास फ्लो स्टेटमेन्ट पुरै लेख्नु ल। जाँचमा युजिङ इन्डिरेक्ट मेथड लेख्नु। जाँचमा कहिले पनि सर्ट फर्म केही पनि नलेख्नु ल। पार्टिकुलर यस्तो पी पनि नलेख्नु, पुरै लेख्नु। अमाउन्ट सबभन्दा पहिला वानमा cash flow from operating activities पुरै लेख्ने है। सबभन्दा पहिला यसमा के हुन्छ अरे? Net profit. Net profit is कति छ? 70,000। एड नन अपरेटिङ एक्सपेन्समा चारवटा कुरा याद गर्ने। नन अपरेटिङ एक्सपेन्समा चारवटा कुरा याद हुनु पर्यो। बिल अनि एउटा यो है, bill, depreciation, intangible, loss on sale. Intangible भने गुडविल, प्याटेन्ट, ट्रेडमार्क सबै हो है त्यो write off. Depreciation, intangible, loss on sale, premium on redemption. Okay, depreciation क्वेसनमा दिएको छ, इन्टेन्जिबल छैन, लस अन सेल पनि छैन, प्रिमियम अन रिडेम्सन छ। डिप्रिसिएसन कति छ भन्दा 80,000। प्रिमियम अन रिडेम्सन कति छ भन्दा 30,000। नन अपरेटिङ एक्सपेन्स इन्कम के पनि छैन, किनभने यसको उल्टो हो, यसको उल्टो केही पनि छैन। त्यहाँ पनि टेबलमा हेर्नु भने केही पनि देख्नुहुन्न। नन अपरेटिङ इन्कम खाली। अब यसलाई नै हामी के भन्यौँ भन्दा फन्ड्स फ्रम अपरेसन फर्मेट लेखेको छ, मैले सर्टमा लेखेँ ल, तपाईँहरू चाहिँ पुरै लेख्नु। 180 आयो। अब मैले भनेको थिएँ करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा पर्ने डेप्टर्स, रिसिभेबल, त्यसको उल्टो क्रेडिटर्स, पेएबल, आउटस्ट्यान्डिङ, प्रिपेड अनि एउटा स्टक। ल हेर्नु, डेप्टर्स के भएको छ? घट्या छ। घट्यो भने एड गर्नु पर्यो। एड कति हजार एड भन्दा 80बाट 32 भएपछि कति भयो? 48, 48 होला। डेप्टर्स स्टक पनि घट्यो, 2,000ले घट्यो। अर्को क्रेडिटर्स, क्रेडिटर्स पनि घट्यो क्या, क्रेडिटर्स पनि घट्यो, घट्यो भने लेस, क्रेडिटर्स डिक्रिज। अघि नै त्यही भएर फर्स्टमै कोर्यो भने सजिलो हुन्छ है क्वेसनमै। 20,000, अरू केही पनि छैन जाने। यसलाई हामी कोही कोहीले ओभरड्राफ्ट पनि यहीँ राख्छ, हामी चाहिँ यहाँ राख्दैनौँ है। Cash flow from operating activities 180, 150, 150 भनेपछि 230, 230मा 20 घटेपछि 210। उनीहरूले ओभरड्राफ्ट यहाँ राखेको छ होला, त्यही भएर फरक एन्सर आयो है, केही फरक पर्दैन, नराख्ने। हामी चाहिँ यहाँ अलिकति पढेको मान्छेले यस्तो गर्दैन, त्यो यहाँ ओभरड्राफ्ट राख्दैन। ओके, ओभरड्राफ्ट भने फाइनेन्सिङ हो। 2 नम्बरको हेडिङ आयो, cash flow from investing activity. Investing भने फिक्स एसेट्स र इन्भेस्टमेन्ट। फिक्स एसेट्समा त्यहाँ ल्यान्ड र प्लान्ट छ, प्लान्टको बारेमा तल दिएको छ, तल दिएको छ भने माथिको छोडिदिने, माथिको अब ल्यान्डको चाहिँ तल दिएको छैन, माथि मात्रै छ, बढेको छ, बढेको छ भने ल्यान्ड इन्क्रिज अथवा ल्यान्ड पर्चेज, एसेट बढ्यो भने लेस हो है, 1 लाख। अब प्लान्ट चाहिँ माथिको नलेख्ने तलको एडजस्टमेन्टमा के भनेको छ पढ्नु है त। प्लान्ट वाज सोल्ड, सोल्ड भनेपछि बेच्यो, बेचेपछि पैसा आयो, एड सेल्स अफ प्लान्ट 40,000। त्यसपछि अर्को छ पर्चेज अफ प्लान्ट पनि छ त्यहाँ, पर्चेज गर्यो भने के गर्छ त? Less purchase of plant, purchase of plant कति त भन्दा 3,20,000। यति राखेपछि 2 नम्बर पनि सक्यो। Cash flow from investing कति छोटो हुन्छ क्या यो झन्, त्यो त त्यसमा त अब तपाईँहरूले हेडिङ छुट्याउनु पर्यो, एबिसिडिई गर्नु पर्यो, यसमा केही गर्नु पर्दैन हेर्नु त।
सर, जस्तै न्यु इयरमा धेर छ भने, जस्तै ल्यान्ड प्लान्टहरू न्यु इयरमा धेर छ भने हामीले पर्चेस लेख्नुपर्छ, अनि थोर छ भने चाहिँ सेल्स।
गुड गुड, त्यही हो भनेको पहिलाको 2001 र 2002 छ भने जस्तो ल्यान्ड यहाँ 1 लाख छ, नयाँ इयरमा 1,50,000 भनेको पहिला हामीसँग 1 लाख थियो, अब 1,50,000 भनेको त बढ्यो नि त, बढ्यो भने त किन आयो ल्यान्ड चाहिँ किन आयो, आएन भने इन्क्रिज लेख्दा पनि हुन्छ, इन्क्रिज लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। ल त्यही हो, तपाईँले भने ठिक छ। 3 नम्बर आयो। 3 नम्बरमा cash flow from financing activities हो। यहाँ चाहिँ कहिले काहीँ झुकिन सक्छ है। हेर्नु, सेयर क्यापिटल बढाएको छ, हेर्नु त, सेयर क्यापिटल बढ्यो, बढ्यो भने के गर्नुपर्छ? एड। सेयर क्यापिटल इन्क्रिज अथवा इस्यु, इस्यु पनि लेख्छ कसैले है। कतिले भन्दा 2 लाख सेयर क्यापिटल बढ्यो, एड भयो। डिभेन्चर घट्यो, लेस। तर सुन्नु है, सबैभन्दा झुकिने यहाँ हो नि फेरि, डिभेन्चर डिक्रिज अथवा रिडेम्सन गर्दा। जस्तो यो हेर्नु है, कति हजारले घटाएको छ? 50,000ले घटाएको छ। तल प्रिमियम छुट्टै छ, तल प्रिमियम पनि छ, प्रिमियम भने बढी हो। त्यहाँ हेर्नु त, प्रिमियम अन रिडेम्सन पनि छ नि त्यहाँ, हेर्नु है टेबलको, त्यो टेबलमा particular sales, cost of goods sold, expenses, त्यो तल premium on redemption, premium on redemption of debenture, premium भने बढी हो, थप्नुहोस् भनेको। 50,000मा 30,000 थपेर 80,000 लेख्नुहोस् भनेको। ओके, अर्को सेयर क्यापिटल भयो, डिभेन्चर भयो, क्रेडिटर्स गइसक्यो, ओभरड्राफ्ट, ओभरड्राफ्ट बढ्यो, त्यही भएर एड, ओभरड्राफ्ट इन्क्रिज कति हजारले बढ्यो? 30,000ले। अब रिटेन अर्निङ चाहिँदैन, लास्टमा एउटा जान्छ भनेको थिएँ मैले, डिभिडेन्ड पेड। डिभिडेन्ड पेड कति त भन्दा डिभिडेन्ड पेड is 20,000। ल, यो पनि राखिसकेपछि 2 नम्बरमा क्यास फ्लो, सरी 3मा cash flow from financing activities आयो। 2 30, 2 30बाट 1 लाख घटेपछि 31। त्यो उनीहरूले यहाँ राखेको छ ओभरड्राफ्ट, हामीले यहाँ राख्यो। ल, अब net changes in cash balance भनेको सबै जोड्ने, 1 + 2 + 3, 2 10, यो कति आएको यहाँ, कति भयो? 3 20, 4 20, 4 20 भनेपछि 3 80। ल, अब 1 2 3 भने 2 10 माइनस 3 80 प्लस 31, 3 40 माइनस 40 माइनस 40,000 आयो। ल, माइनस 40,000 आयो। अब add opening balance of cash, क्यासको अगाडिको इयरमा हेर्नुहोस्, क्यास ब्यालेन्स हेर्नु त अगाडि एसेट साइडमा क्यास ब्यालेन्स खोज्नुहोस्, लास्टमा छ, एसेट्सको लास्टमा, त्यसको पनि फर्स्ट इयरको मात्रै हेर्नुहोस्, 150। अब माइनस 40,000 र 1,50,000, माइनस 40,000 प्लस 1,50,000 भने कति भयो त? 1 10 आयो।
10,000।
प्लिज, अब देयरफोर क्लोजिङ क्यास ब्यालेन्स भनेको उता जति हुनु पर्थ्यो क्वेसनमा सेकेन्ड इयरमा हेर्नु त त्यति नै छ, 1,10,000। यसरी आउनु पर्यो, मिला नमिला यसरी थाहा हुन्छ। ओके, अब क्यास फ्लो युजिङ गर्दाखेरि डाइरेक्ट इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि पहिला केबाट सुरु गर्ने रहेछ त? नेट प्रफिटबाट। ल, अब तपाईँहरूले एकछिन सिमिलरली 63 क्वेसन नम्बर 63मा हेर्नु ल, 2081 grade improvement exam, page number 220मै छ। पहिला म पढ्छु क्वेसन, हेर्नु ल, आएन भने बुझ्नु भएन भने म भन्छु। सेयर क्यापिटल बढ्यो, एड। सेयर प्रिमियम पनि बढिरहेको छ, हेर्नु त, 50बाट 70 भयो, त्यो पनि एड। डिभेन्चर घट्यो, घट्यो भने के गर्नु पर्यो? लेस गर्नु पर्यो, माइनस। सन्ड्री क्रेडिटर्स, क्रेडिटर्स बढाएको छ, हेर्नु त, बढाएको छ भने एड गर्नु पर्यो। रिटेन अर्निङ राख्नु पर्दैन, काहीँ पनि जाँदैन है। रिटेन अर्निङ डिभिडेन्ड निकाल्नलाई दिएको हुन्छ, त्यो डिभिडेन्ड पनि छैन होला, ब्यालेन्स छ होला, त्यही भएर केही गर्नु पर्दैन, त्यसलाई छोडिदिनुहोस्, केही गर्नु पर्दैन, किनभने हामीलाई हिडन एडजस्टमेन्ट आउँदैन। रिटेन अर्निङ नराख्नुहोस्। मेसिनरीको बारेमा तलपट्टि इन्फर्मेसन दिएको छ, हेर्नु त, एडिसनल इन्फर्मेसन भनेर छ होइन। Additional information of purchase of machinery पनि त्यहीँ छ, सेल्स अफ मेसिनरी पनि त्यहीँ छ, भनेपछि माथिको मेसिनरी छोडिदिनुहोस्। डेप्टर्स, डेप्टर्स बढी घट्यो, हेर्नु त, डेप्टर्स घट्यो, घट्यो भने एड हुन्छ। स्टक बढ्यो, बढ्यो भने के हुन्छ? लेस हुन्छ। क्यासको काम अहिले छैन भनेपछि अब तल हेर्नुहोस्, तल मैले केबाट स्टार्ट गर्नुपर्छ भने त इन्डाइरेक्ट भनेको नेट प्रफिटबाट स्टार्ट गर्ने। नेट प्रफिट हेर्नु त त्यहाँ कति हजार छ लास्टमा तल लेखाएको छ, हेर्नु त, इन्कम स्टेटमेन्टको तल नेट प्रफिट। नेट प्रफिटमा चारवटा कुरा मलाई भन्नु त के के रे? डिप्रिसिएसन, अनि अर्को इन्टेन्जिबल राइट अफ भने goodwill, patent, trademark write off, त्यसपछि अर्को के हुन्छ? लस अन सेल, त्यसपछि अर्को प्रिमियम अन रिडेम्सन। यति चारवटा याद गर्नु पर्यो ल, यति चारवटा। ओके, नेट प्रफिट त्यहाँ दिएको छ 1,50,000, त्यसपछि डिप्रिसिएसन पनि दिएको छ, खोज्नु त डिप्रिसिएसन कति छ? 88,000।
त्यसपछि मैले अर्को भनेको थिएँ loss on sale, loss on sale of machinery भनेर दिएको छ 30,000। हेर्नु त त्यहाँ बुक भ्यालु 46,000को, 45,000को सामान 30,000 लस भनेको छ, 15,000मा बेचे हो। त्यो पछि तल छँदैछ, त्यो केही पनि गर्नु पर्दैन अहिले। जस्तो net profit 1,50,000, depreciation 88,000, loss on sale 30,000, premium on redemption 20,000। भनेपछि यहाँ 150 लेख्नुहुन्छ, डिप्रिसिएसन लेख्नुहुन्छ, लस अन सेल लेख्नुहुन्छ, प्रफिट प्रिमियम अन रिडेम्सन लेख्नुहुन्छ, नन अपरेटिङ इन्कम केही पनि छैन, फन्ड फ्रम अपरेसन आयो। आयो, यति गरेपछि आयो। अब माथिको हेर्नु, डेप्टर्स। डेप्टर्स अघि मैले के भनेको थिएँ? घट्या छ, एड। त्यसपछि स्टक, स्टक पनि घट्या, ए सरी, स्टक बढाएको छ, लेस। अनि अर्कोपट्टि क्रेडिटर्स, क्रेडिटर्स हेर्नु त, क्रेडिटर्स बढ्यो, एड। सेम क्वेसन छैन त? ल हेर्नु त, एउटा मात्रै एक्स्ट्रा रहेछ लस अन सेल भन्ने। नेट प्रफिट राख्नुहोस्। नेट प्रफिट हाम्रो अमाउन्ट दिएको छ 150। डिप्रिसिएसन लेख्नुहोस्, लस अन सेल लेख्नुहोस्, प्रिमियम अन रिडेम्सन लेख्नुहोस्। डेप्टर्स घट्या छ, एड हुन्छ। स्टक बढ्या छ, लेस हुन्छ। क्रेडिटर्स बढ्या छ, एड हुन्छ। यति राख्यो भने अपरेटिङ सक्यो, अपरेटिङको त हिसाब सक्यो। अब इन्भेस्टिङ आयो। इन्भेस्टिङमा माथिको मेसिन नराख्ने, डाइरेक्ट तलको राख्ने भनेको छु। तल हेर्नु त, पर्चेज अफ मेसिनरी दिएको छ, सेल्स अफ मेसिनरी पनि दिएको छ। पर्चेज अफ मेसिनरी लेस गर्नुहुन्छ, सेल्स अफ मेसिनरी एड गर्नुहुन्छ, सक्यो, केही पनि छैन अरू, त्यही दुइटा मात्रै। Purchase of machinery, sales of machinery. Purchase of machinery less हो, सेल्स अफ मेसिनरी एड हो, सक्यो। बुझ्नुभयो यहाँसम्म? बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
ल बुझ्यो, गुड, ओके। अब फाइनेन्सिङ। फाइनेन्सिङमा लाइबिलिटिजमा भएको मात्रै हेर्नु भनेको छ मैले। लाइबिलिटिजमा के के रहेछ भन्दा एउटा सेयर क्यापिटल छ, एउटा सेयर प्रिमियम छ, एउटा डिभेन्चर छ। क्रेडिटर्स त गइसक्यो। भनेपछि सेयर क्यापिटल लेख्नु पर्यो, सेयर प्रिमियम लेख्नु पर्यो, डिभेन्चर लेख्नु पर्यो। सेयर क्यापिटल बढाएको छ, एड गर्नु पर्यो। सेयर प्रिमियम बढाएको छ, एड गर्नु पर्यो। डिभेन्चर घट्या छ, लेस गर्नु पर्यो। तर डिभेन्चर घट्दाखेरि तल प्रिमियम पनि छ, याद गर्नु त त्यहाँ तल। त्यसकै तल ल प्रिमियम अन रिडेम्सन भन्ने छ 20,000।
हुन्छ। सर।
ओके, डिभेन्चर यहाँ 2 लाखले घटाएको छ, 2 लाख प्लस 20,000 भनेपछि 2,20,000 लेख्नु पर्यो डिभेन्चरमा चाहिँ। ओके, सुन्नु ल, सेयर क्यापिटल लेख्नु पर्यो, 2 लाख एड भयो। सेयर प्रिमियम एड गर्नु पर्यो 20,000, डिभेन्चर डिक्रिज गर्नु पर्यो, लेस गर्नु पर्यो, 2 लाख प्लस 20,000 गरेर 2,20,000। अनि डिभिडेन्ड पेड त यो क्वेसनमा छैन, लेख्नै परेन डिभिडेन्ड पेड। अब सक्यो, यति तिनवटा कुरा मात्रै गयो, share capital, share premium, debenture. Share capital र सेयर प्रिमियम बढाएको छ, एड हुन्छ। डिभेन्चर घटाएको छ, लेस हुन्छ, सक्यो। अब cash flow from financing activity, यो तिनवटा राखेपछि आइहाल्यो। नेट चेन्ज इन क्यास भनेको वानको, टूको, थ्रीको यो आयो। एड ओपनिङ क्यास। क्यास हेर्नु त, क्यास कति हजार छ? 50,000 छ अगाडिको इयरमा। अब यो र यो राख्दा ठ्याक्कै क्लोजिङ क्यास आउँछ। आएन भने मलाई हजुर।
सर, नेट प्रफिट दिएको छैन भने चाहिँ?
नेट प्रफिट दिएको छैन भने त इन्डाइरेक्ट हुँदै भएन, इन्डाइरेक्ट।
ए सर, सुन्नु न, त्यो डाइरेक्ट मेथडमा नि हामीलाई त्यो 10% डिभेन्चरहरू दिएको हुन्छ नि उयसमा, एसेट्स र लाइबिलिटिजमा, त्यो लेख्नु पर्दैन?
डिभेन्चर त पर्सेन्टको केही पनि काम हुँदैन। डिभेन्चर घट्यो कि बढ्यो चाहिँ हेर्नु पर्यो। डिभेन्चर घट्यो भने, लाइबिलिटिज घट्यो भने के हुन्छ? लेस।
लेस।
बढ्यो भने एड। त्यो पर्सेन्ट चाहिँ 10%ले केही पनि फरक पर्दैन। जस्तो त्योभन्दा तलको क्वेसनमा पनि 64मा तपाईँ 10% डिभेन्चर लेखाएको छ नि त्यहाँ, छैन त?
हजुर।
हो, त्यो 10% चाहिँ केही गर्नु परेन। जस्तो डिभेन्चर घट्यो कि बढ्यो यहाँ हेर्नु त?
घट्यो।
घट्यो भने के गर्नुपर्छ? लेस गर्नुपर्छ। लेस डिभेन्चर चाहिँ लेख्नु पर्यो। कति हजार घट्यो भन्दा 50,000, त्यति हो। ओके, अब म तपाईँलाई यो क्वेसन चाहिँ म गरिदिन्छु 64 वाला चाहिँ। यो 63 चाहिँ तपाईँहरू ट्राई गर्नुहोस् है त। ओके, 64 भनेको 2081 grade improvement exam set B। कसरी गर्ने म पहिला भन्छु। नेट प्रफिट तल दिएको छ, डिप्रिसिएसन पनि दिएको छ, प्लान्ट पर्चेस दिएको छ। पहिला हेर्नु ल, तल investment sold at a profit, profit दिएको छ है। प्रफिट अन कि लस अन सेल कि प्रफिट अन सेल हुन्छ भनेको थिएँ मैले। प्रफिट दिएको रहेछ 10,000। अलिकति हेर्नु ल, डिभिडेन्ड पेड 30,000, डिभिडेन्ड पेडको काम यहाँ आउँछ। त्यसपछि प्लान्ट अफ बुक भ्यालु 20,000को सामान वाज सोल्ड एट 15,000। 20,000को सामान 15,000मा बेच्यो भनेको छ। 20,000को सामान 15,000मा बेचेपछि के भयो? लस भयो, लस 5,000 भयो है। अर्को premium on redemption of debenture, premium on redemption of debenture पनि छ। अब माथिको पढ्नुहोस्, सेयर क्यापिटल बढ्यो एड, सेयर प्रिमियम बढ्यो एड, डिभेन्चर घट्यो लेस, क्रेडिटर्स बढ्यो एड, रिटेन अर्निङको काम छैन, प्लान्ट एन्ड मेसिनरी माथिको राख्नु परेन, तल छ, इन्भेस्टमेन्ट यहाँ 1 लाखबाट 50,000 भएको छ, घटेको छ, घटेर पनि नाफामा बेचेको छ तल। ओके, त्यसपछि क्यासको काम छैन अहिले। इन्भेन्ट्री भनेको स्टक, स्टक 1 लाखबाट 70,000 भयो, घट्यो। स्टक घट्यो भने एड हो। डेप्टर 50बाट 120 भयो, घट्यो, बढ्यो, बढ्यो भने लेस हो। अब म गरिदिन्छु त्यो कसरी गर्ने यहाँ सिकाउँछु ल। गर्नु त आउँछ, त्यही पनि मैले काहीँ काहीँ मिस्टेक भयो भने तपाईँले 8मा गरिसकेपछि 7 चाहिँ आइहाल्छ कि जसको पनि आउँछ, छोड्नु चाहिँ भएन। तपाईँको नमिले पनि 7 जति चाहिँ आउँछ कि, कुनै कुनै त एउटा त आइटम बिग्रिने हो। ल अब यसलाई सिएफएस युजिङ इन्डाइरेक्ट, इन्डाइरेक्ट मेथडमा पहिला के राख्नुहुन्छ, वानमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको सबैभन्दा पहिला net profit 2081 grade improvement exam set B question number 64। Net profit, net profit कति छ त हाम्रो 80,000। एड नन अपरेटिङ एक्सपेन्समा चारवटा कुरा पर्छ, नन अपरेटिङ एक्सपेन्सेसमा चारवटा कुरा पर्छ। एउटा डिप्रिसिएसन छ 60,000, त्यसपछि अर्को लस अन सेल, त्यहाँ हेर्नु त फोर्थ नम्बर एडजस्टमेन्ट पढ्नु त, plant of book value 20,000को सामान 15,000मा बेच्यो भनेको छ, आफैले बुझ्नु पर्यो लस अन सेल रहेछ, त्यहाँ घाटा भयो 5,000 घाटा भयो। अर्को छ premium on redemption, premium on redemption 5,000। अब less non operating income, income भने प्रफिट हो, लसको उल्टो प्रफिट, त्यहाँ प्रफिट पनि दिएको छ हेर्नु त, इन्भेस्टमेन्ट बेच्दाखेरि प्रफिट भयो भनेको छ, तल एडजस्टमेन्टमा हेर्नु त नन अपरेटिङ इन्कम, इन्कममा प्रफिट, ओके प्रफिट हेर्नु त त्यहाँ investment sales, profit on investment, profit on sale of investment कति रुपियाँ नाफा भयो भनेको छ 10,000। ओके कति भयो त अब यो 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 एड गर्यो, यो एड गर्यो, यो एड गर्यो, 80 70 150, 150मा 10 घटेपछि 140। यसलाई हामी फन्ड्स फ्रम अपरेसन भन्छ। अब माथिबाट के के राख्नुहोस् भनेको थिएँ, डेप्टर्स, डेप्टर्स बढ्यो, बढ्यो भने एसेट्स बढ्यो भने लेस गर्ने, इन्भेन्ट्री पनि बढ्यो, सरी इन्भेन्ट्री घट्यो, घट्यो भने के गर्नु पर्यो, इन्भेन्ट्री घट्यो, घट्यो भने के गर्नु पर्यो, एड गर्नु पर्यो। ओके अर्को क्रेडिटर्स, क्रेडिटर्स बढ्यो, बढ्यो भने के गर्नु पर्यो, एड गर्नु पर्यो, क्रेडिटर्स इन्क्रिज 20,000। यति तिनवटा गयो। यसलाई हामी वानमा cash flow from operating activities. अब तपाईँले कहिलेकाहीँ एउटा छोड्ने हो, केही पनि बिग्रिँदैन, एउटा छोडा एक मार्क्स भन्दा कति काट्ने, खास त हामीलाई 0.5 काट भन्छ। 41मा 70 घटायो, 70, 70 र 50ले 120 आयो, अपरेटिङ मिलिहाल्यो। अब इन्भेस्टिङ, इन्भेस्टिङ बनाउँदा टूमा क्यास फ्लो फ्रम इन्भेस्टिङ गर्दाखेरि मैले के भनेको थिएँ, माथिको प्लान्ट एन्ड मेसिनरी नराख्ने, तल दिएको छ नि त प्लान्ट पर्चेज छ, प्लान्ट पर्चेज लेस गर्नु पर्यो, पैसा गयो। प्लान्ट पर्चेज कति त 180, अनि प्लान्ट सोल्ड पनि छ त्यहाँ, पढ्नु त फोर्थमा कतिमा बेच्यो भनेको छ, जति पैसा आयो त्यति लेख्ने है। यहाँ चाहिँ प्लान्ट सोल्ड कतिमा बेच्यो 15,000मा। अब इन्भेस्टमेन्ट पनि यहाँ हेर्नु, इन्भेस्टमेन्ट 1 लाखबाट 50,000 घटेको छ, 50,000 घट्यो, तर घट्दाखेरि के भयो, घट्ने भने बेच्ने हो, मैले अघि नै भनेको थिएँ घट्ने भनेको सेल हो। बेच्दाखेरि 50,000मा बेच्नुपर्ने सामान 10,000 नाफा खाएर बेचेको छ, हेर्नु त सिक्समा 50,000मा बेच्नुपर्ने investment sold at a profit of 10,000 भन्यो, 10,000 नाफा खाएपछि पैसा त आयो नि। सेल्स अफ इन्भेस्टमेन्ट कति हजारमा बेच्नुपर्ने, 50,000मा बेच्नुपर्ने हो नि, माथि त 50,000 घटाएको छ नि त, 50,000मा घटाएको छ तर 10,000 नाफा खाएर बेचेपछि कति भयो त 60,000।
सर फेरि भनिदिनु न।
75, 75मा 180 घटेपछि 1,05,000 आयो। यो पनि सक्यो टूमा।
सर फेरि भनिदिनु न।
ओके ल, इन्भेस्टमेन्ट यहाँ हेर्नु है, मैले के भनेको थिएँ, इन्भेस्टमेन्ट माथि इन्फर्मेसन यस्तो दिएको छ, 1,50,000 दिएको छ। मैले के भनेको थिएँ, इन्भेस्टमेन्टको इन्फर्मेसन तल दिएको छ भने माथिको नराख्नुहोस् भनेको थिएँ, तर इन्भेस्टमेन्ट के भनेको छ, कतिमा बेच्यो मात्रै भन्। Investment sold at a profit of
10,000।
10,000 भन्यो, भनेको कतिमा बेच्यो त भनेन नि त हामीलाई, कतिमा बेच्यो, बेच्यो, बेच्न त बेच्यो, 1 लाखको सामान 50,000 घटाएको छ, त्यहाँ 50,000मा बेच्नु पर्ने हो। जस्तो यो नदिए भए तपाईँले 50,000 चाहिँ एड गर्नुहुन्थ्यो।
1 लाखमा 50,000 घट्यो, त्यही भएर एसेट्स घट्यो भने एड गर्थ्यो। तर 50,000 घट्यो प्लस प्रफिट पनि छ यसमा। कति हजार प्रफिट भन्दा 10,000। 10,000, 50,000मा बेच्नुपर्ने सामान 10,000 नाफा खाएर बेच्यो भनेको के।
ए।
50,000को सामान 10,000 नाफा खाएर बेच्दा कतिमा बेच्ने भयो?
60।
60 हो, त्यही भएर 60,000। ओके, टूमा cash flow from investing activities. अब लाइबिलिटिजमा हेर्नुहोस्, लाइबिलिटिजमा के के छ भन्दा सेयर क्यापिटल बाँकी भएको है, सेयर क्यापिटल बढ्यो, इस्यु कतिले बढ्यो भन्दा 1 लाख बढेपछि एड हो। सेयर प्रिमियम पनि बढ्यो, सेयर प्रिमियम इन्क्रिज कतिले बढ्यो भन्दा 20,000ले बढ्यो, त्यो पनि एड भयो। डिभेन्चर घट्यो होला, घट्यो भने लेस भयो, डिभेन्चर डिक्रिज। मैले के भनेको थिएँ, डिभेन्चर घट्दाखेरि तल प्रिमियम हुनसक्छ भनेको छु है। फेरि तल प्रिमियम छ नि, प्रिमियम अन रिडेम्सन जोडेर लेख्नु पर्यो। 50 र 5 55,000। अनि एउटा बाँकी हुन्छ डिभिडेन्ड पेड। डिभिडेन्ड पेड कति हो त भन्दा 30,000।
सर, त्यो 55,000 लेस।
अँ, लेस हो, लेस भयो। 50 डिभेन्चर घटेको छ नि त, 50,000ले घट्यो, घट्यो भनेपछि लेस। बुझ्नुभयो?
बुझ्यो सर।
ल okay, 3 number cash flow from financing activities. 1 20, 1 80, 1 20मा 30 घटेपछि 90, 90मा 55 घटेपछि 35, 35,000 आयो। अब net changes in cash balance, net change in cash balance भनेको 1 + 2 + 3, 1 + 2 + 3 भने 1 20 र 35ले 1 55, 1 55मा 5 घटेपछि 50, 50,000 प्लस भयो। ल 50, 1 55, okay 50,000। Add opening balance of cash, क्यासको ब्यालेन्स हेर्नु त, फर्स्टमा क्यासको ब्यालेन्स दिएको छ 50,000। ल 50 र 50 1 लाख भयो, क्लोजिङमा ठ्याक्कै मिल्यो। क्लोजिङ ब्यालेन्स अफ क्यास अथवा क्लोजिङ क्यास ब्यालेन्स 1 लाख भनेपछि अब तपाईँले इन्डाइरेक्ट भयो भने झन् सजिलो भयो नि, हेडिङ छुट्याउनु परेन। नेट प्रफिटमा चारवटा कुरा लेख्ने, depreciation, loss on sale, premium on redemption र अर्को एउटा इन्टेन्जिबल राइट अफ, त्यो एड गर्ने। यसको उल्टो छ भने लेस गर्ने, जस्तो डिप्रिसिएसनको उल्टो एप्रिसिएसन छ भने लेस गर्ने, लस अन सेलको उल्टो प्रफिट अन सेल छ भने लेस गर्ने, प्रिमियम अन रिडेम्सनको उल्टो loss on sorry discount on redemption छ भने लेस गर्नु पर्यो। यो गरिसकेपछि एफएफओ आयो, फन्ड्स फ्रम अपरेसन, त्यसमा जाने चारवटा मात्रै हुन्छ प्रायः जस्तो, डेप्टर्स, स्टक, क्रेडिटर्स र कहिलेकाहीँ पेएबल्स, त्यति हो। अब यो त थाहा छँदैछ, यो थाहा छँदैछ, यो गर्नु होला। अब तपाईँले यसो है, इन्डाइरेक्ट मेथडको भोलि पनि एक दिन गर्छु म, अझै गर्छु, तपाईँहरूले आउने जति ट्राई गरेर हेर्नु। अघि मैले एउटा क्वेसन तपाईँहरूलाई गर्नु भनेको छु, त्यो एउटा गर्नु, अनि तपाईँलाई फर्मेट याद हुन्छ, फर्मेट याद भएपछि हामी भोलि कन्टिन्यू गरौँ ल।
तर नबुझेको क्वेसनहरू चाहिँ ग्रुपमै हाल्ने कि के गर्नु, नआएको क्वेसनहरू?
त्यहाँ उनीहरूलाई त्यो के अरे भाइ, खोइ कता गयो त्यो भाइ?
हजुर हजुर।
त्यहाँ क्वेसन नबुझेको क्वेसन उसले त्यहाँ सेन्ड गरिदिनु भन्छ।
हजुर।
त्यहाँ हालिदिएर मलाई पठाइदिनु, अथवा म के गर्ने हो, म बोर्डमा गरिदिनु पऱ्यो भने त्यो क्वेसन बोर्डमा गरिदिन्छु, मलाई पठाइदिनु ल।
हुन्छ, म क्वेसन मलाई ग्रुपमा हालिदियो अनि म सरलाई पठाइदिन्छु, नभए भोलि क्लासमा चाहिँ बोर्डमै सोल्भ गरेर देखाउनुहुन्छ सरले।
तिम्रो क्वेसन यो प्रब्लम रहेछ भन्नुहुन्छ, उसले मलाई फरवर्ड गरिदिन्छ, म त्यो क्वेसन गरिदिन्छु ल। ल।